कति यता र कति यता, कति उता कति उता गर्नु हैन। अनि त्योभन्दा बरु अब यसो सर लाएर भोलि काठमाडौँ छाड्नु पर्यो, आनन्द तरिकाले जानु पर्यो, जहाँसम्म पुऱ्याउँछ भाग्यले त्यहाँसम्म जानु पर्यो। रुम हेर्नुहोस्, यो चाहिँ यताको रुम है, सबै क्लिन चट आफ्नो ठाउँमा छ सबै कुरोहरू। बाहिर घामको अवस्था छ, तपाईँले बाहिरको सिनेरियो पनि हेर्न सक्नुहुन्छ है। उसलाई कस्तो खालको श्रीमती चाहिया रहेछ हैन, अथवा उसलाई कस्तो खालको श्रीमान चाहिया रहेछ, के हो के हो केही पनि थाहा भएन। सो अरूमा 7 वर्ष जति भयो होला साथीहरू, 7 वर्षसम्म मैले बाइकमा यत्रो ओहोर दोहोर गरेँ, अहिलेसम्म मेरो एक्सिडेन्ट भएन भनेपछि यो मेरो लागि बाइक पनि फापेको हुनसक्छ होइन। त्यही भएर म बेच्न चाहन्न यो बाइक। बुवा आमाबाट पनि टाढा भइयो, श्रीमती छोरीबाट पनि टाढा भइयो, तर एउटा बाइक छ यस्तो, उसले चाहिँ मेरो सहारा कहिल्यै पनि छोडेन, कहिल्यै पनि छोडेन, अहिलेसम्म पनि जसको तस छ, जहाँ भन्यो मैले जहाँ आँट्यो ल जाम त्यहाँ भनेपछि पुग्छ पनि, ऊ बिग्रिँदा पनि बिग्रिँदैन। एउटा म अभागी बाउ त हो नै हो, तर आफ्नै कारणले भएको पनि हो, त्यो पनि भन्न चाहेर सँगसँगै थोरै 2-3 मिनट चाहिँ पछाडि म नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, शनिबारको दिन आज घरको सरसफाइ कसम हुनु, तपाईँले भन्नुहोला यो मान्छेले बोल्छ मात्रै कि भन्ने होला, म देखाउँला पनि। अहिले मैले सबै सरसफाइ गरेँ, कपडा धोएँ, आफू नुहाएँ, अनि चट्ट पारेर रेडी भएर बसेँ। र अनि आज चाहिँ अब अरू केही पनि नगरिए तापनि अब केही दिनको बसाइ भनेको मतलब केही दिनभन्दा पनि अब मलाई पनि के लाग्यो भन्दा एकदमै अल्छी लाग्यो काठमाडौँमा बस्न है। यहाँ एउटा बोल्ने र एउटा देखाउने धेरै भएपछि मलाई यहाँ बस्न पनि मन लागेन। अनि त्यसपछि अर्को कुरो भनेको एउटा कुरो चाहिँ हो है, मैले यो कुरो चाहिँ म आफैले पनि आफैले ब्लेम लिनुपर्छ। मैले गएदेखि छोरीलाई फोन पनि गरेको थिइनँ, एकचोटि मात्रै, अहिलेसम्म एकचोटि मात्रै फोन गरेको छु मैले। अब त्यो किन र के को लागि त्यो मेरो मनमा छ, छोरीको माया नभएर होइन, तर अब के कारणले हो त्यो मेरो मनमा छ। तर फेरि उसले त्यो फोन गर्न नदिने अथवा कुरै गर्न नदिने भन्ने त्यस्तो पनि होइन, फेरि तपाईँले उसलाई नै त्यो कराइहाल्नुपर्छ भन्ने जरुरत पनि छैन है। र अर्को कुरो भनेको बडा अल्छी लाग्यो एक्लै, कति यता र कति यता, कति उता कति उता गर्नु होइन। अनि त्योभन्दा बरु अब यसो सर लाएर भोलि काठमाडौँ छाड्नु पर्यो, आनन्द तरिकाले जानु पर्यो, जहाँसम्म पुऱ्याउँछ भाग्यले त्यहाँसम्म जानु पर्यो। अनि आफूले सकेको ठाउँमा सहयोग गर्न सक्छु भने त्यो ठाउँमा जानु पर्यो। मलाई धेरै ठाउँबाट फोन पनि आइरहेको थियो, जान्छु। मेरो काम मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ, मेरो जिन्दगीको एउटा मात्रै काम भनेको, लक्ष्य भनेको आफू सँगसँगै अरूलाई पनि केही सपोर्ट गरौँ भन्ने मेरो सबैभन्दा ठुलो लक्ष्य हो। तर त्यो राम्रोसँग पुरा हुन नपाए तापनि आफूले गर्न सक्ने अवस्थामा अथवा आफूले गरिरहेको अवस्थामा चाहिँ गरौँ भन्ने सोचका साथ चाहिँ म भोलि चाहिँ काठमाडौँ छाडेर जानु पर्यो भन्ने मेरो सोच छ। अब कहाँ जान्छु, फेरि के को लागि, फेरि यस्तो उस्तो त्यो त्यतिसम्मको नराम्रो तपाईँहरूले नसोच्नु होला है, त्यतिसम्मको नराम्रो नसोच्नु होला। तर यही नै हो कि जीवन यस्तै हो, जीवन यस्तै नै चल्नुपर्छ भन्नेहरूको लागि यो चाहिँ मेरो जिन्दगी अथवा उसको जिन्दगी चाहिँ एउटा उदाहरण हो। म भन्छु उस के अरे मलाई कस्तो खालको श्रीमती चाहिया रहेछ होइन, अथवा उसलाई कस्तो खालको श्रीमान चाहिया रहेछ, के हो के हो केही पनि थाहा भएन। सो अरू मैले लामो जानकारी केही पनि गरिनँ साथीहरू, मैले भन्न खोजेको यति मात्रै थियो कि अब आफ्नो नियमित रूपमा काम गरौँ, यहीँ गुम्सिएर उक्सिएर कति बस्नु, एकचोटि सर र बाहिर पनि घुमौँ भन्ने मेरो सोच। अनि त्यो सोचका साथमा चाहिँ म भोलि निस्किन्छु भन्ने चाहना। बाइक छ एउटा जिन्दगीको सहारा, जिन्दगीमा बुवा आमाबाट पनि टाढा भइयो, श्रीमती छोरीबाट पनि टाढा भइयो, तर एउटा बाइक छ यस्तो, उसले चाहिँ मेरो सहारा कहिल्यै पनि छोडेन, कहिल्यै पनि छोडेन, अहिलेसम्म पनि जसको तस छ, जहाँ भन्यो मैले जहाँ आँट्यो ल जाम त्यहाँ भनेपछि पुग्छ पनि, ऊ बिग्रिँदा पनि बिग्रिँदैन, भगवान्को कानमा नपुगोस् होइन। भनेको मतलब त्यति पावरफुल बाइक मैले पाएछु होइन, सेकेन्ड ह्यान्ड 90,000मा किनेको थियो स्टार्टिङ पिरियडमा, जतिखेर हामीसँग केही पनि थिएन त्यतिखेर चाहिँ मैले चाहन्थेँ भने 1-2 महिना कमाएर अनि नयाँ बाइक किनौँला भन्न सक्थ्यो होला। यस्तो बिचमा गाडी किन्यो, त्यो बेलामा पनि मैले बाइक किन्न सक्थेँ होला। तर मलाई चाहिँ यति चाहिँ आफूलाई थाहा छ कि कसैले मलाई गुण गरेछ भने त्यो गुण मैले पनि गर्नुपर्छ अथवा गुण तिर्नुपर्छ भन्ने त्यो चिज चाहिँ मलाई थाहा थियो क्या। अनि मैले पहिले पनि भने यदि बेचेछु भने पनि कि म सँगसँगै यो बाइक पनि सकिएला, होइन भने मेरो तर्फबाट चाहिँ मैले आफूले चाहिँ बेच्दै पनि बेच्दिनँ। नबेचिकन जुन अवस्थामा आउँछ त्यो अवस्थामा मैले बरु भित्तामा लगेर टाँसौँला अथवा घरमा एउटा म्युजियम बनाएर राखौँला, तर मैले यो चिजलाई चाहिँ बेचेको छैन, किनकि यसले मेरो हरेक चिज देखाएको छ, हरेक चिज भोगेको छ, मेरो सङ्घर्ष देखाएको छ, हरेक चिज बुझेको छ, मलाई महसुस गरेको छ अहिलेसम्म। यत्रो लामो लगभग लगभग 7 वर्ष जति भयो होला साथीहरू, 7 वर्षसम्म मैले बाइकमा यत्रो ओहोर दोहोर गरेँ, अहिलेसम्म मेरो एक्सिडेन्ट भएन भनेपछि यो मेरो लागि बाइक पनि फापेको हुनसक्छ होइन, त्यही भएर म बेच्न चाहन्न यो बाइक। अनि र बिचमा पैसा हुन्थ्यो होला, पैसा भएको बेलामा पनि मैले चेन्ज गर्न सक्थेँ भने मैले चेन्ज गर्न सक्थेँ होला, तर मैले गरिनँ क्या। त्यही नै हो अन्तिम कुरो भनेको। अरू मैले भन्नु केही पनि छैन। घरको अवस्था म तपाईँलाई भन्छु, मैले तपाईँलाई जस्तो देखाउँछु भनेको थिएँ म त्यही अनुसारले देखाउँछु होइन। मैले सफा गरेर राख्छु कि राख्दिनँ त्यत्तिकै भन्छु कि। यो रुम हेर्नुहोस्, यो चाहिँ यताको रुम है, सबै क्लिन चट आफ्नो ठाउँमा छ सबै कुरोहरू। बाहिर घामको अवस्था छ, तपाईँले बाहिरको सिनेरियो पनि हेर्न सक्नुहुन्छ है। अनि यो रुम चिटिक्क पारेको छु, सँगसँगै आएर अगाडि जानु पर्यो अब यता, किनकि तपाईँले भन्नु होला यसले त बोल्छ मात्रै, देखाउँदा देखाउँदैन, त्यत्तिकै भन्ने हो कि भन्ने टाइपको हुन्छ नि त। सो यो मेरो किचन रुम ल हेर्नुहोस् है, यो सोफापट्टिको साइड भयो, यहाँ के छ चट्ट मिलेको छ, चट्ट यो साइड मिलेको छ, चट्ट यो साइड मिलेको छ। अनि सर्लक्क अगाडि गयो भने किचनमा अरू केही पनि छैन, मैले कालीलाई बनाइदिएको दाल र अन्डा छ। अनि त्यसपछि चट्ट भाँडाहरू पनि धोएर रेडी ट्याक्क छ। भनेपछि मैले आफूले गर्न सक्ने अथवा आफ्नोबाट हुन सक्ने सबै कुरो। अनि अर्को कुरो फेरि यता बेडरुम पनि, ए बेडरुम चाहिँ देखाएन भन्नु होला है, बेडरुम पनि हेर्नुहोस् चट्ट। यो एउटा टावेल थियो, मैले यसलाई उठाएँ, नभए बिहान सुत्ने टक्क पटाएँ, सुते पढाएँ, चट्ट लगाएर रेडी छ होइन। भनेको मतलब मलाई यो घरको काम गर्नुको लागि तपाईँले सोच्नुभयो होला ए अब घरमा बसेर वाक्क दिक्क भएर जान थाल्यो होला नि, फेरि अर्को नाटक सुरु गरौँ भनेर भन्नु होला, त्यो होइन। एक्लै बस्दाखेरिको नमजा छुट्टै हुन्छ क्या, एक्लै बस्न मजै नलाग्ने। अनि त्यसपछि काममा गइयो भनेपछि काम गर्न मजा लाग्ने। अब यहाँ काम त्यस्तो केही पनि छैन अहिले, कता जाने, के गर्ने, कसो गर्ने, कसलाई बोलाउने भन्ने हुन्छ। त्योभन्दा बरु आफै स्लो राइडमा जान्छु, पहिलाको जस्तै गरेर एक्लै हिँड्छु। अनि कसरी हुन्छ, जहाँसम्म पुग्न सक्छु त्यहाँसम्म पुग्छु। मैले देखाउन सक्ने मिल्ने चिजहरू देखाउँछु पनि, देखाउन नसक्ने चिजहरू अब त्यतिखेर होला। बाँकी मैले केही पनि भनिनँ, मैले योभन्दा बढी बोल्ने चिज केही पनि नभएको कारणले गर्दाखेरि एउटा म अभागी बाउ त हो नै हो, तर आफ्नै कारणले भएको पनि हो, त्यो पनि भन्न चाहेँ। र सँगसँगै थोरै 2-3 मिनट चाहिँ पछाडि म एउटा माछा मारेको मेरो धादिङ गएको बेलाको भिडियो थियो, त्यो चाहिँ जोड्छु, हेर्नु होला। बाँकी thank you so much. बाँकी यो धादिङमा माछा मारेको थोरै भिडियो छ, त्यो पनि यसमा मैले जोइन गरेँ, हेर्नु होला है त।
माछा ठुलो भए त पकाएर खानुहुन्थ्यो। पाए
पानी सानो भयो।
परेन परेन माछा परेन। अब चाहिँ माथितिर जाने।
यहाँ चाहिँ हाफ केजीको पर्ला जस्तो ठाउँ छ के, 1 केजीसम्म।
यस।
यत्रो बडे मान्छे आउनु,
ल ल चाहिँ छिटो गरेर आउनु ल।
छिटो गरेर आउनु, छिटो। ओके
हिमेशजी चाहिँ जाल हान्नु भएको छ, मेरो बेबी चाहिँ बोतला माछा सँगाल्दै बसिरहनु भएको छ।
या you know भिडियोमा देखेको छ।
छैन क्या? ओहो काँडाले त यार जाल त खतम बनाउँछ त। परेन परेन, जाउँ माथि, जाउँ माथि।
आउनु हिँड्दै आउनु, म तलतिर हान्दै।
ल आरसिए लेसको भुरालाई भुरा माछा समाउनु मन लाग्यो अरे। ल
ल
छोडिदियो त्यस्तो भुरा माछा समाउँछ बिगारी छ है।
बिग्रेन
ल हिँड हिँड आऊ, भुरा माछा मात्र छ बाबै।
ल है ल है ल है ल है ल है, एउटा दुईटा ठुल्ठुलो परेछ।
अब चाहिँ पऱ्यो के हो?
ल
ल ल ल अहिले चाहिँ पऱ्यो ल है, अहिले चाहिँ पऱ्यो ल यस
पऱ्यो पऱ्यो, माछै माछा माछै माछा। ल हेर्नुहोस्,
ल सबै टाइगर बाम परेछ ल।
टाइगरै टाइगर आज त। टाइगर पनि यहाँ यस्तो टाइगर छन् कि फेरि फुत्त फुत्त टिप्लिने टाइगर। एउटा
टाइगर नि फेरि
आसिया तिमी यो समात ल,
यो भयो भने त यो राम्रो माछा परेछ।
खोल्यो भने त
ठुलै परेछ है। हो ल अझ बर्खा समयमा आउनुपर्छ तपाईँ। बोड्कोमा यति पाएको थिएँ हामीले।
बर्खामा त एक जालै भर एकचोटि हान्यो भने त एक छाकै पुग्छ। कति धेरै हो त्यो।
हजुर
यस्तो पारबाट निस्किने हो त्यो माछा।
हो
यता हेर्नु न, रोक्दै गरे भए पो
ओ तिमीले भने भुरा माछा आयो।
खोइ
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ आउनु, यहाँ कति छन् क्या सानो हेर्नु, कति निक्लिन्छ हेर्नु है।
हेर त कति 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 हेर त।
पुरै हेर्नु है, त्यहाँ छिर्छु छिर्छु सबै छुनिरहेको है।
हे
यहाँ है, यहाँ थुप्रै छ है, लगभग लगभग 20-25वटा छ है।
निस्क्यो है।
अब निक्लिनु चाहिँ निक्लिहाल्छ, नभए चाहिँ यति।
ल जाऊँ छेउमा, जाऊँ छेउमा, जाऊँ छेउमा। ठुलो पनि रहेछ, ठुलो पनि रहेछ।
ओहो
अलि छेउमा, अलि अलि माथि नि, माथि नि फुस्किन्छ यहाँ त। ए ल चाहिने खालको माछा परेछ ल।
ल ल ल ल, खस्यो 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 खस्यो। टिपम त्यो मोबाइल छोडिदिनु अहिले एकछिन। नानी तिमी खिच छोरी, बोतल यहाँ ल्याऊ।
छिटो छिटो तिमी अल्छी नबनाउ त ल, यहाँ परे बेलामा।
म खेद्ने रे।
यहाँ त ल भनौँ भने ल यहाँ तल पनि कति
ल है त, भन्नै पर्दैन अब माछा त।
ए यो ल
20-25वटा एकैचोटि
यता माछा
है, जतिवटा पारे त्यति नै पऱ्यो ल एकैचोटि।
डबलै पऱ्यो होला अझै।
ए कति कति
हेर्नु न,
हेर ल,
म उठाएर माथि लग्छु अलि सफा ठाउँमा, तपाईँ यहाँ खसेको निकाल्नु ल, म माथि लग्छु ल, अलि सफा ठाउँ।
आधा किलो पऱ्यो क्या। ल ल ल ल हिँड्नु त, माथि हिँड्नु त, माथि हिँड्नु
यो कुरमा जाने भयो क्या ढुङ्गाको।
यो निस्किने
त, जाऊ जाऊ माथि जाऊ।
ल टिपम अब यहाँ माछा कति हो कति।
तिमी आरामले टिप।
कति पाएको माछा त।
ल हेर्नु त यो माछा सानो माछा त कति हो कति छ, 30-40वटा
के उफ्रियो के
सब सिध्रे परेछ कि।
सिद्रे माछा कति कति ल।
हेर्नु त यहाँ
वाक्क वाक्क दिक्क भएको थियो अघि टाइगर माछामा।
अहिले त सिध्रै सिध्रैले वाक्कै दिक्क पार्ने भयो नि।
अब चाहिँ सेतो माछा है।
ल दुईजना मान्छे बोलाउनु पर्ने रहेछ यहाँ पठाओबाट मान्छे माछा निकाल्नलाई। हामी दुईटाले त सकिनौँ हो, एक घन्टै लाग्ने। ल निकाल्नु दाइ, छोडिदिनु अब।
छ्या मेरो चप्पल फुसिया फुसिया गरेर भएन।
देखिएन नि अहिले त सब कुरो भाग्यो।
ए यता पो रहेछ,
यता
छेउमै रहेछ।
यो त भुइँबाट निस्केको हो।
कति कति माछा